दैनिक साग खानुहुन्छ, स्वास्थ्य राम्रो हुन्छ भनेर साग खाँदा तपाईले विष खाइरहनु भएको हुनसक्छ, किनकि पछिल्लो समय परीक्षणको क्रममा सागमा 99% सम्म विष पाइएको छ र साग नपुंसकतादेखि क्यान्सरसम्मको कारक बन्दैछ भन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ। नेपालीको भान्सामा पाक्ने सागमा पनि रायो लोकप्रिय छ। रायोको साग खाँदा आँखा तेजिलो हुन्छ। नियमित रूपमा साग सेवनले हड्डी खिइने, रक्तअल्पता, मुटुरोग, प्रोस्टेट, क्यान्सर लगायतका रोगहरूबाट जोगाउन मद्दत पुग्छ। सागले पाचन प्रणाली राम्रो बनाउँछ भने मुटुको समस्या, मस्तिष्क लगायतका समस्याको निराकरणको लागि पनि सागको महत्त्व छ। तर सरकारको व्यवस्था र कृषकको लापरवाहीका कारण आम उपभोक्ताहरू सागको नाममा विष सेवन गर्न बाध्य भइरहेका छन्। सागमा विष छ भन्ने प्रमाण खोज्न धेरै टाढा जानु पर्दैन। पुस 24 गते सोमबार एका बिहानै काठमाडौँका किसान युवराज पराजुलीले बिक्रीका लागि कालीमाटी तरकारी बजारमा पुर्याएको रायोको साग बेच्न पाएनन्। कारण थियो उनको रायो सागमा मानव स्वास्थ्यलाई नै क्षति पुर्याउने गरी अत्याधिक परिमाणमा घातक विष हुनु। अर्ग्यानोफस्फेटको मात्रा धेरै पाइएपछि उनले साग बेच्न पाएका थिएनन्। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा गरिएको परीक्षणमा पराजुलीले ल्याएको रायो सागमा 99 रोकावट प्रतिशतको हाराहारीमा अर्गानोफस्फेटको मात्रा पाइएपछि तत्कालै उक्त रायो साग जफत गरी नष्ट भयो। सोमबारै भक्तपुरका चेतनाथ सिलवाल, मङ्गलबार काठमाडौँका किसान श्रीराम आचार्य र भक्तपुरकी कृष्णमाया तामाङले कालीमाटी बजारमा ल्याएको रायोको सागमा पनि क्रमशः 92, 75, 99 रोकावट प्रतिशतको हाराहारीमा अर्ग्यानोफस्फेटको मात्रा पाइएको थियो। यी तथ्यले रायो साग होइन, बजारमा बिख बिक्री भइरहेको छ भन्ने प्रमाण दिन्छन्। रायो मात्र होइन, पाकुचा, मेथी, पालुङ्गो सागमा पनि बिखै बिख पाइएको छ। फलत तरकारी बजार विष खानी बनेको छ। मानव स्वास्थ्यमा यसरी गम्भीर असर पुर्याउने गतिविधि नेपाली भान्साको मिठो परिकार साग मार्फत भइरहेको छ। रायोको सागमा बिख राजधानीमा मात्र होइन, अन्य सहरहरूमा पनि पाइन्छ। सागमा खनिज, fibre, vitamin K, vitamin A, vitamin C, vitamin E र फोलिक एसिड लगायतका तत्त्व पाइन्छन्। त्यसैले मानव शरीरका लागि निकै फाइदाजनक हुन्छ साग। नियमित रूपमा साग खानाले आँखा तेजिलो हुने र हड्डी खिइने, रक्तअल्पता, मुटुरोग, प्रोस्टेट, क्यान्सर इत्यादि रोगहरूबाट जोगाउन ठुलो सहयोग मिल्छ। यसका साथै पाचन प्रणाली समस्या समाधान गर्छ भने मुटुको समस्या, मस्तिष्क लगायतका समस्या समाधान गर्न पनि सागले ठुलो सहयोग गर्छ। कालीमाटी तरकारी बजार स्थित इकाइका अनुसार गत आइतबार काठमाडौँका किसान उत्तम प्रसाद रेग्मीले ल्याएको सागमा 96, भारतबाट आएको हरियो खुर्सानीमा 57, गत बुधबार भक्तपुरकी किसान मिठुदेवी बास्तोलाले ल्याएको पालुङ्गो सागमा 77 रोकावट प्रतिशतको हाराहारीमा अर्गेनोफस्फेट नामको विषादी पाइएको थियो। त्यसअघि पुस 11 गते चितवनका किसान मधुसूदन अधिकारीले ल्याएको सागमा 95, पुस 9 गते धादिङका किसानले ल्याएको ब्रोकाउलीमा 67 रोकावट प्रतिशतको हाराहारीमा अर्गेनोफस्फेटको मात्रा पाइएको थियो। भक्तपुर, धादिङ, काभ्रे, चितवन, दोलखा लगायतका जिल्लाबाट कालीमाटी आउने रायो सागसहित अन्य प्रकारका साग र हरियो तरकारीमा बिखको मात्रा अत्याधिक पाइन्छ। सरकारले रोकावट प्रतिशतको दर 35% भन्दा कम भएको तरकारी, साग वा फलफुल मात्र खान योग्य छ भनेर मापदण्ड तोकेको छ। रोकावट प्रतिशत 35देखि 45सम्म भएका तरकारी केही दिन राखेर वा पर्खेर मात्रै उपभोग गर्न सकिन्छ। 45% भन्दा बढी पाइएको अवस्थामा त्यस्ता तरकारी, साग वा फलफुल नष्ट गर्नुपर्ने व्यवस्था छ। अत्याधिक विषादी भएको तरकारी र साग खाँदा के हुन्छ? अत्याधिक विषादीयुक्त खाद्यान्न, तरकारी, साग वा फलफुलको नियमित रूपमा सेवन गर्दा वा त्यस्ता विषादीको नियमित असुरक्षित सम्पर्कमा आउँदा क्यान्सर, नपुंसकता, रोग विरुद्धको प्रतिरोधी क्षमता घटेर मृगौला र कलेजो बिग्रने, ब्रेन ट्युमर हुने, गर्भ तुहिने।
हृदयघात हुने जस्ता घातक तथा दीर्घकालीन भयावह रोगहरू निम्त्याउन सक्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार वर्षेनी विश्वभर 40 लाखभन्दा बढी व्यक्ति यस्ता विषादीका कारण प्रभावित हुँदै आएका छन्। त्यसमध्ये करिब 3 लाख जनाको विषादीकै कारण मृत्यु हुने गरेको छ। आयात भएका 85% बिख तरकारी र सागमै प्रयोग हुन्छन्। नेपालमा वार्षिक 650देखि 1200 मेट्रिक टनको हाराहारीमा बिख वा विषादीको आयात हुने गरेको छ। त्यसरी भित्रिने बिखहरू 170 प्रकारका हुन्छन्। तीमध्ये झन्डै 85% बिख तरकारी वा सागमा उपयोग हुन्छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी अर्थात् 70% विषादी काभ्रे, बारा, सर्लाही, धादिङ, कपिलवस्तु र मकवानपुरका किसानहरूले तरकारीमा प्रयोग गर्दै आएका छन्। बाँकी 15% विषादी अन्य खाद्य बालीमा प्रयोग हुन्छ। सागमा उच्च मात्रामा विषादी पाउन थालेपछि पछिल्लो समय सागको बिक्री नै घटेको छ। राजधानीका विभिन्न ठुला तरकारी बजारका व्यापारीका अनुसार पछिल्लो समय रायोको सागको बजार हिस्सा ठुलो मात्राले घटेको हो। व्यापारीका अनुसार रायो सागमा विषादी ठुलो परिमाणमा पाउन थालेपछि आम उपभोक्ता त्रसित हुन थालेका छन्। अहिले बजारमा रायो साग मुठाको 15देखि 20 रुपियाँमा पनि बिक्री हुन छाडेको छ।
त्यो औषधि विषादी धेर भएर पनि खान मन लाग्दैन, यस्तो न्युज सुन्यौँ यस्तो भयो भन्छन् होइन। अब त्यो हामी गएर प्रत्यक्ष बारीमा त हामीले हेरेको छैन, हामीले भने बेच्ने मात्रै हो।
सागहरू झन् 10 रुपियाँ मुठाले किलोको 10 रुपियाँ पनि बिकेको छैन, मुठाकै किसानलाई 10 रुपियाँ दिनुपर्छ।
दैनिक 1500 किलोसम्म रायो साग बिक्री गर्ने किसानहरूले अहिले 400 किलोसम्म बिक्री हुन धौधौ हुन थालेको बताउँदै आएका छन्। मानव स्वास्थ्यलाई नै जोखिममा पार्ने गरी विषादीहरू आफू खुसी तरकारी र सागमा प्रयोग हुँदा तथा परीक्षणकै क्रममा भेटिँदा पनि सरकार चुपचाप छ। आफू अन्तर्गतकै निकायले दिनहुँ प्रतिवेदन सार्वजनिक गरिरहँदा पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले चासो देखाएको छैन। उच्च परिमाणमा विष नेपाली सागमा मात्र होइन, भारतबाट आयात हुने तरकारीमा पनि पाइएको छ। सर्वोच्च अदालतले विषादीको परिमाण परीक्षणको आधारमा मात्र आयात र बिक्री वितरण गर्न आदेश दिएको छ। तर अदालतको आदेश लत्याउँदै बजारमा खुलेआम विष बिक्री भइरहँदा सरकार भने चुप छ। यसर्थ बजारमा साग भनेपछि डराउनु पर्ने त्राही त्राही वातावरण बनेकोले उपभोक्ता निकै नै सजग हुनुपर्ने देखिन्छ। नत्र साग खाएकै कारण शरीरका विभिन्न अङ्गमा रोग पाल्नुपर्ने दिन टाढा छैन।